केपी शर्मा ओलीज्यूले त राम्रो काम गर्नुभएको छ, उहाँको विरोध गर्नुपर्ने त आजसम्म कुनै कारण देखिएको छैन। धेरै विकासका परियोजनाहरू, सयौँ हस्पिटलहरू, सयौँ रोडहरू एकसाथ बनेका छन्। ढलेको धरहरा उठेन कि नाकाबन्दीको बेलामा डटेर सामना नगरे हो कि केपी शर्मा ओलीले चाइनामा गएर सिना तानेर ए इन्डिया छोलास हाम्रो भूमि भनेर नभने हो कि? त्यही भनेको भएर आज चौतर्फी आक्रमण गराइएको न उहाँलाई। अनि विवेक थपलियाले कसको समर्थनमा बोलिदिनु पर्ने त? ती युट्युबरहरूलाई बजेट दिदी पैसा दिदी राख्ने बालेन शाहको समर्थन गरिदिनु पर्ने हो उहाँले? होइन नि।
तर विवेक थपलियालाई गाली गलोज मात्र देखिन्छ सामाजिक सञ्जाल हेर्नुभयो भने होइन, विवेक थपलिया बारे चाहिँ नकारात्मक टिप्पणी मात्र देख्न पाइन्छ धेरै जसो।
विवेक थपलियालाई गाली गर्ने जमात भनेको कस्तो जमात हो भन्दाखेरि जुन जमातसँग साधारण नैतिक लेभल छैन, नैतिक चेतना छैन, चेतनाहीन प्राणीहरू विवेक थपलियालाई गाली गर्ने विवेकहीन हुन् भन्छु म त। अझ उनीहरू दुई खुट्टामा उभिने के हुन्, ठ्याक्कै अब म भन्न त चाहन्न, तर पशु हुन् भन्छु म भन्ने अहिले होइन, म भन्न त चाहन्न थिएँ।